आकाशवाणी हो। अब आदित्य रायबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। लोकसभा चुनावको तेस्रो चरणमा हिज करिब 64.58% मतदान भएको छ। यस चरणमा 10 राज्य र एक केन्द्र शासित प्रदेशका 93 लोकसभा सीटमा मतदान भएको थियो। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले एनडीए सरकार विकसित भारत निर्माण गर्ने अभियानमा लागिरहेको बताउनु भएको छ। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले हिज मस्कोमा पाँचौं पटक राष्ट्रपतिको शपथ लिनुभएको छ। र आइपीएल क्रिकेटमा हिज राति दिल्लीको अरुण जेटली स्टेडियममा भएको म्याचमा दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सलाई 20 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। लोकसभा चुनावको तेस्रो चरणमा हिज 10 राज्य र एक केन्द्र शासित प्रदेशको 93 लोकसभा सीटमा मतदान भएको छ। तेस्रो चरणमा लगभग 64.58% मतदान दर्ता गरिएको छ। असममा 81.7% मतदान भएको छ। त्यस्तै बिहारमा 58.18%, छत्तीसगढ़मा 71.06, दादरा र नगर हवेली र दमन र दीवमा 69.87% मतदान भएको छ। गोवामा 75.20, गुजरातमा 59.5, कर्नाटकमा 70.4, मध्यप्रदेशमा 66.05, महाराष्ट्रमा 61.44, उत्तर प्रदेशमा 57.34 र पश्चिम बंगालमा 76.52% मतदान भएको छ। निर्वाचन आयोगका अनुसार गुजरातका 25, कर्नाटकका 14, महाराष्ट्रका 11, उत्तर प्रदेशका 10, मध्य प्रदेशका 9, छत्तीसगढ़का 7, बिहारका 5, आसाम र पश्चिम बंगालका 4-4, गोवा र दादरा र नगर हवेलीका 4 अनि दमन र दीवमा 2-2 सीटका लागि मतदान भएको थियो।
इस चरण में प्रमुख उम्मीदवारों में भाजपा के वरिष्ठ नेता अमित शाह, मनसुख मांडवीय, नारायण राणे, परशोत्तम रूपाला, प्रहलाद जोशी, शिवराज सिंह चौहान तथा बसवराज बोम्मई, कांग्रेस नेता अधीर रंजन चौधरी, समाजवादी पार्टी नेता डिम्पल यादव, राष्ट्रवादी कांग्रेस पार्टी शरद पवार गुट की नेता सुप्रिया सुले शामिल हैं। इस चरण में गुजरात की 25, कर्नाटक की 14, महाराष्ट्र की 11 और उत्तर प्रदेश की 10 सीटों के अलावा मध्य प्रदेश की 9, छत्तीसगढ़ की 7, बिहार की 5, असम तथा पश्चिम बंगाल की 4-4 और गोवा तथा दादरा नगर हवेली दमन दीव की 2-2 सीटों पर वोट डाले गए। जम्मू।
लोकसभा चुनाव 2024 को तेस्रो चरणको समाप्तिसँगै 20 राज्य र केन्द्र शासित प्रदेश र 283 संसदीय निर्वाचन क्षेत्रमा मतदान समाप्त भएको छ। तेस्रो चरणमा कुल 1331 उम्मेद्वार चुनावी मैदानमा थिए। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले एनडीए सरकार विकसित भारत निर्माण गर्ने अभियानमा लागिरहेको बताउनु भएको छ। महाराष्ट्रको बीडमा एक जनसभालाई सम्बोधन गर्दै मोदीले आफूले सम्पूर्ण देशलाई एउटै परिवारको रूपमा मानेको तथा आफूहरूको कामले आगामी पुस्ताको लागि उज्जवल भविष्य सुनिश्चित गर्नेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले मराठवाडाको विकास राष्ट्रिय लोकतान्त्रिक गठबन्धन सरकारको दायित्व भएको र यस क्षेत्रको खानेपानीको समस्या समाधान गर्न मराठवाडा वाटर ग्रिड आयोजनाको काम तीव्र गतिमा भइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री कृषि सिंचाई योजना अन्तर्गत महाराष्ट्रका लागि 27 परियोजनाहरू स्वीकृत भएका छन्। श्री मोदीले सुरत अक्कलकोट सड़क र अहमदनगर परली बीड रेलमार्ग परियोजनाहरूले यस क्षेत्रमा समृद्धि ल्याउने बताउनुभयो। निर्वाचन आयोगले लोकसभा चुनावको सातौं र अन्तिम चरणको सूचना जारी गरेको छ। यस चरणमा 7 राज्य र एक केन्द्र शासित प्रदेशको 57 लोकसभा सीटमा मतदान हुनेछ। यस चरणमा उत्तर प्रदेश र पञ्जाबका 13-13 सीट, पश्चिम बंगालका 9, बिहारका 8, ओडिशाका 6, हिमाचल प्रदेशका 4, झारखण्डका 3 र केन्द्र शासित प्रदेश चण्डीगढ़मा 1 सीटमा मतदान हुनेछ। आगामी 14 मईसम्म नामाङ्कन दर्ता गर्न सकिनेछ। जुन 1 मा मतदान हुनेछ। हिमाचल प्रदेश भ्रमणको चौथो दिन राष्ट्रपति द्रौपदी मुर्मुले प्रसिद्ध धार्मिक स्थल तारादेवी मन्दिरको दर्शन गर्नुभएको छ। उहाँले संकटमोचन मन्दिरमा पूजा पनि गर्नुभयो। यसका साथै उहाँले शिमलाको ऐतिहासिक गायत्री थिएटरमा आयोजित सांस्कृतिक कार्यक्रममा तथा राजभवनमा रात्रिभोजमा समेत भाग लिनुभयो।
राष्ट्रपति द्रौपदी मुर्मू ने आज परिवार सहित प्रसिद्ध तारा देवी मंदिर में मां के दर्शन कर पूजा अर्चना की और प्रसाद भी ग्रहण किया। इस अवसर पर राज्यपाल शिव प्रताप शुक्ल ने राष्ट्रपति को राम दरबार स्मृति चिन्ह भेंट किया। राष्ट्रपति ने।
दिल्लीको राउस एभिन्यू अदालतले हिज दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको कथित आबकारी नीति घोटालासँग सम्बन्धित मनी लन्ड्रिङ मुद्दामा मई 20 सम्मको लागि न्यायिक हिरासत बढाएको छ। केजरीवाललाई प्रवर्तन निर्देशालयले मार्च 21मा पक्राउ गरेको थियो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले एक सैद्धान्तिक र बलियो राष्ट्रको रूपमा भारतको अडानलाई जोड दिँदै विश्वव्यापी चुनौतीहरूप्रति देशको विकसित दृष्टिकोणलाई उजागर गर्नुभयो। दिल्ली विश्वविद्यालयको हंसराज कलेजमा विकसित भारत 2047 कार्यक्रममा बोल्नुहुँदै डाक्टर जयशंकरले देशमा भइरहेको तीव्र प्रविधिक विकासको प्रशंसा पनि गर्नुभयो। उहाँले सन् 2047 सम्ममा भारत 30 ट्रिलियन डलरको अर्थतन्त्र बन्ने विश्वास व्यक्त गर्नुभयो। डाक्टर जयशंकरले मानिसहरूलाई विकसित भारत पहलको महत्व बुझेर यसको व्यवहारिक प्रभावमा जोड दिन आग्रह समेत गर्नुभयो। भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाले हिज नयाँ दिल्ली स्थित पार्टी मुख्यालयमा पार्टीका राष्ट्रिय महासचिवहरूको बैठकको अध्यक्षता गर्नुभयो। बैठकमा भाजपा महासचिव विनोद तावडे, अरुण सिंह, बीएल सन्तोष र पार्टीका वरिष्ठ नेता अश्विनी वैष्णव आदि उपस्थित थिए। आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। अब रहल समाचार। निर्वाचन आयोगले सोसियल मिडिया प्लेटफर्म एक्सलाई कर्नाटक भाजपाको ह्यान्डलले गरेको आपत्तिजनक पोस्ट तुरन्त हटाउन निर्देश दिएको छ। एक्सको नोडल अफिसरलाई लेखेको पत्रमा आयोगले कर्नाटक भाजपाको पोस्टले विद्यमान कानूनी ढाँचाको उल्लङ्घन गरेको बताएको छ। यस मामिलामा एफआईआर दर्ता भइसकेको छ। आयोगले आफ्नो पत्रमा आपत्तिजनक पोस्टहरू हटाउनको निम्ति सोसियल मिडिया प्लेटफर्म एक्सको कर्नाटक मुख्य निर्वाचन अधिकारीको निर्देशनलाई पनि हाइलाइट गर्यो। सर्वोच्च अदालतले हिजो पश्चिम बंगालमा स्कूल सर्भिस कमिसन शिक्षक भर्ती घोटालामा कोलकाता उच्च अदालतको आदेशमा अन्तरिम रोक लगाएको छ। उच्च अदालतले एसएससी 2016 को भर्ना खारेज गर्न आदेश दिएको थियो, जसका कारण करिब 26,000ले रोजगारी गुमाएका थिए। तथापि सर्वोच्च अदालतले सीबीआईलाई अनुसन्धान जारी राख्न आदेश दिएको छ। निर्वाचन आयोगले दिल्ली निर्वाचन अधिकारीलाई मुद्रक र प्रकाशकको नाम र ठेगाना बिना कुनै पनि प्रचार सामग्री वितरण वा टाँस्नु हुँदैन भनी सुनिश्चित गर्न निर्देशन दिएको छ। निर्वाचन आयोगले दिल्लीका मुख्य निर्वाचन अधिकारीलाई लेखेको पत्रमा नाम र ठेगाना बिनाको चुनावी सामग्री हटाउन र जफ्त गर्न तत्काल र छिटो कारवाही गर्न भनिएको छ। निर्वाचन आयोगले राष्ट्रिय राजधानी क्षेत्र दिल्लीमा आधिकारिक र अनाधिकृत स्थानहरूमा नाम र ठेगाना बिनाको चुनावी प्रचार सामग्रीको सम्बन्धमा राजनीतिक दलहरू सहित विभिन्न पक्षहरूबाट ज्ञापन प्राप्त गरेको जनाएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले हिजो मस्कोमा पाँचौं पटक राष्ट्रपतिको शपथ लिनुभएको छ। पूर्व राष्ट्रपति जोसेफ स्टालिनपछि सबैभन्दा लामो समयसम्म करिब 25 वर्ष सत्तामा रहेको श्री भ्लादिमिर पुटिनको नयाँ कार्यकाल सन् 2030 सम्म रहनेछ। इजरायली सेनाले हिजो गाजा र इजिप्ट बीचको रफाह सीमा चौकीलाई नियन्त्रणमा लिएको छ। इजरायली अधिकारीहरूले पेलेस्टाइनी क्षेत्रमा रातिको हवाई हमलापछि आफ्ना ट्याङ्कहरू दक्षिणी गाजा सहर रफाह पुगेको बताएका छन्। अर्कोतर्फ हमाससँगको युद्धविराम वार्तामा अनिश्चितता कायम छ। यो घटना अघि हमासले इजिप्ट कतारको मध्यस्थतामा गरेको युद्धविराम प्रस्तावलाई स्वीकार गरेको जनाएको थियो, तर इजरायलले आफ्ना मुख्य मागहरू स्वीकार नगरेको बताएको छ। मालदिप्सका विदेश मन्त्री मुसा जमीर भारतको औपचारिक भ्रमणमा बिहिबार नयाँ दिल्ली आउनुहुनेछ। त्यस क्रममा उहाँले विदेश मन्त्री डाक्टर एस जयशंकरसँग पारस्परिक हितका द्विपक्षीय र क्षेत्रीय विषयमा छलफल गर्नुहुनेछ। कजाकिस्तानको आस्तानमा भएको एसियाली अन्डर 22 र युथ बक्सिङ च्याम्पियनसिपमा भारतीय बक्सरहरूले कुल 43 पदक जितेका छन्। हिजो सम्पन्न यस च्याम्पियनसिपमा भारतले दुवै विधामा कुल 12 स्वर्ण, 14 रजत र 17 काँस्य पदक जितेको छ। भारतीय अन्डर 22 टोलीले हिजो 7 स्वर्ण, 5 रजत र 9 काँस्य सहित 21 पदक जिते भने युवा समूहले हिजो 5 स्वर्ण र 9 रजत र 8 काँस्य सहित 22 पदक जित्यो। पदक तालिकामा भारत आयोजक कजाकिस्तानलाई पछि पार्दै दोस्रो स्थानमा छ। कजाकिस्तानले 48 पदक जितेको छ।
भारत ने युवा वर्ग में कल 5 स्वर्ण, 9 रजत और 8 कांस्य पदक जीते। पुरुषों के 48 किलोग्राम फाइनल में बृजेश ने ताजिकिस्तान के मुमिनोव मुइनखोदजा को 5-0 से हराया।
आइपीएल क्रिकेटमा हिजो राति दिल्लीको अरुण जेटली स्टेडियममा भएको म्याचमा दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सलाई 20 रनले पराजित गरेको छ। पहिलो ब्याटिङ गरेको दिल्ली क्यापिटल्सले 20 ओभरमा 8 विकेट गुमाएर 221 रन बनाएको थियो।
अन्तमा प्रमुख समाचार एकचोटि फेरि। लोकसभा चुनावको तेस्रो चरणमा हिजो करिब 64.58% मतदान भएको छ। यस चरणमा 10 राज्य र एक केन्द्र शासित प्रदेशका 93 लोकसभा सीटमा मतदान भएको थियो। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले एनडीए सरकार विकसित भारत निर्माण गर्ने अभियानमा लागिरहेको बताउनु भएको छ। समाचार पूरा भयो।